मुक्ति पार्टी उहाँले नै जन्माउनु भएको पार्टी हो। उहाँले नै जन्माएको पार्टीबाट म अलग भइदिएको भए मेरो यात्रा चाहिँ फरक धारमा हुनुपर्छ होइन।
हजुर
जस्तै भर्खरै पनि केही महिना अगाडिमा
हजुर। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षलाई नेपाली कम्युनिस्ट पार्टीको कार्यालयमा भेट्यौँ। खास के को लागि भेटघाट थियो आजको यो?
भेटघाट छलफल थियो होइन, कुनै नयाँ निर्वाचन केन्द्रितै कुनै नयाँ सिराबाट जाउँ भन्ने सबै लागिरहनु भएको छ, नयाँ पुराना दलहरू सबै नै होइन।
हजुर, निर्वाचन केन्द्रित छलफल हो यो? हजुर
त्यही अनुसार सामान्य पूर्व प्रधानमन्त्रीज्यूसँग पनि त्यही छलफल भएको हिसाबले चाहिँ त्यही अनुसार भेटघाट
हजुर। के के भयो आजको संवादमा यहाँहरूको छलफल?
आज चाहिँ थोरै छलफल भएको छ होइन। अब यसलाई अगाडि बढाउनुको लागि चाहिँ आफ्नो पार्टीभित्र पनि छलफल गर्नुपर्ने हुन्छ, केही दिनपछि चाहिँ थाहा हुन्छ।
हजुर हजुर। भनेपछि यो आजको वार्ता छलफल सकारात्मक भयो भन्दा भयो?
आज चाहिँ भेटघाटै मात्रै भयो भनौँ न,
हजुर। जस्तो कि केही दिनदेखि समाचारहरू आइराखेका छन्, यहाँहरूबाटै अलग्ग भएर जानुभएको यहाँकै श्रीमानको पार्टी नागरिक उन्मुक्ति पार्टी नेपाल र यहाँहरूको नागरिक उन्मुक्ति पार्टीको बिचमा एकता भयो भन्ने खबरहरू आइराखेका छन्। त्यो सँगै विभिन्न किसिमका यहाँ आरोप प्रत्यारोपहरू पनि भइरहेको छ। आखिर मिल्नु नै रहेछ त श्रीमान श्रीमतीमा किन झगडा भएको पनि भने, के हो तपाईँहरूको एकता भएको हो फेरि?
एकता भएको त होइन होइन। अब उहाँकै रेशमजीकै पार्टीको साथीहरूले चाहिँ लेख्नु भएको हो।
हजुर हजुर
पूर्व मन्त्री हाम्रो अब्दुल खानजी नागरिक उन्मुक्ति पार्टी नेपालको उपाध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ मेरो निवासमा आउनुभएको थियो। मलाई अलिकति सन्चो थिएन, उहाँले त्यो क्रममा हामीले फोटो खिच्दा चाहिँ उहाँहरूले नै खुसीको खबर सुन्न पाइन्छ भनेर राख्नुभएको कुरालाई चाहिँ एकता भनेर राखिएको हो र त्यस्तो चाहिँ के पनि भएको छैन, अहिले चाहिँ छैन।
हजुर हजुर। भनेपछि पार्टी एकता भएको होइन। जस्तो कि अहिले यो पार्टी दुई धारमा बन्यो, यहाँले छुट्टै पार्टी चलाइराख्नु भएको छ, हजुरको श्रीमानले छुट्टै पार्टी चलाइराख्नु भएको छ, यसले पारिवारिक सम्बन्धमा खटपट कतिको भइराखेको छ, यो जनताले जान्न चाहेको खबर कुरा।
यस्तो हो, राजनीतिक र पारिवारिक फरक फरक कुरा हो होइन।
हजुर।
राजनीतिक कुरा आफ्नो ठाउँमा छ, पारिवारिक कुरा आफ्नो ठाउँमा छ। पारिवारिक रूपमा त म त कहिले पनि टाढा भएको छैन, मैले पहिलादेखि नै बोल्दै आइरहेको कुरा यही हो। म पारिवारिक रूपमा रेशमजीसँग टाढा हुने भएको भए त छुट्टै अदालती प्रक्रियाबाट होइन, पारपाचुके प्रक्रिया त्यस्तो हुन्थ्यो होला। पारिवारिक रूपमा चाहिँ हामी कहिले पनि टाढा छैनौँ र राजनीतिकमा चाहिँ अलिकति देखि नै रहेको कुरा छ।
भनेपछि यहाँहरूको बसोबास कुराकानी चाहिँ सँगै हुन्छ।
हुन्छ, कुराकानी हुन्छ, छोरा छ, बच्चा छ होइन।
हजुर। अनि पार्टी चाहिँ किन अलग त म्याम? यो अलि अचम्म लाग्ने प्रश्न उठ्ने।
पार्टी राजनीतिक विचार सबैको आफ्नो आफ्नो फरक फरक हुँदो रहेछ।
हजुर
नागरिक उन्मुक्ति पार्टी उहाँले नै जन्माउनु भएको पार्टी हो। उहाँले नै जन्माएको पार्टीबाट म अलग भइदिएको भए मेरो राजनीतिक धार फरक भयो भन्ने कुरा हुन्थ्यो होइन।
हजुर।
उहाँले आफैले नयाँ पार्टी, अब उहाँलाई यो पार्टीमा आफ्नो राजनीतिक विचार नमिलेको भएर नै आफै छुट्टै राजनीतिक पार्टी खोलेर जानुभएको हुनसक्छ होइन।
आफ्नो विचारले स्थान पाएन भन्ने उहाँको आक्रोश देखियो।
त्यसमा चाहिँ एकदमै त्यसमा मेरो केही पनि उ छैन।
हजुर। जस्तो कि अब निर्वाचन आउँदैछ, के छ यहाँहरूको निर्वाचन केन्द्रित तयारीहरू, अब कसरी भाग लिँदै हुनुहुन्छ, के छ अब अघिल्लो पटकभन्दा सकारात्मक परिणाममुखी बनाउने तयारी के छ यहाँहरूको?
निर्वाचन आउँदैछ, योभन्दा अगाडि एउटा एजेन्डा लिएर होइन, जुन हामीले थारूहरूको मुद्दा उठान गरेर हामी यो स्थानसम्म पुगेका छौँ र हामीले त्यो बेलामा राजबन्दीहरूलाई छुटाउँछौँ भन्ने जुन घर घर टोल टोल घर घरै गएर हामीले बाचा गरेका थियौँ, मलाई लाग्छ त्यो बाचा हामीले पुरा गरेका छौँ र त्यो बाचा पुरा भइसकेपछि अबको राजनीतिक अबको चुनावी यात्रा चाहिँ फरक धारमा हुनुपर्छ होइन। जस्तै भर्खरै पनि केही महिना अगाडि मात्रै हामीले एकदमै विषम परिस्थिति देशमा हामीले भोगेर आइसकेका छौँ, जुन जेनजी पुस्ताले गरेको।
हजुर
म मेरो छोरा पनि जेनजी पुस्ताकै छ कि, भर्खरै 15 वर्षको छ, ऊ पनि एउटा जेनजी पुस्ताकै छ।
हजुर।
उनीहरूको विचार हामीले सबै समेटेर बुझेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अघिल्लो पटकभन्दा परिणाममुखी होला त हजुरहरूको यो पार्टीको निर्वाचनको परिणाम के होला यो?
बनाउनुपर्छ, परिणाममुखी बनाउनुपर्छ हामीले।
हजुर। हस्।
धन्यवाद।